Hello everyone and welcome back to Young Crafts Academy. आजको भिडियोमा हामी सिक्नेछौँ फर लुपको बारेमा। ओके, सो फर लुपले कम्प्युटरलाई भन्छ एउटा काम धेरै पटक रिपिट गर्नु भनेर। ओके, जस्ट लाइक हजुरहरूको टिचरले भन्नुहुन्छ नि, हजुर राइट your name अरे 5 टाइम्स, त्यो के हो भन्दाखेरि ड्यास अ लुप के। So let's go, let me share my screen. ल ओके, भइसक्यो। ल कन्टेन्ट सेयर गरौँ। ल कन्टेन्टै छैन, यो होइन, यो। ल what is for loop? सबैभन्दा पहिला what is a for loop? Loop भनेको त हामीलाई थाहा छ रिपिट गर्नु हो भनेर होइन। सो फर लुप भनेको एकदम सिम्पल वर्ड्समा रिपिट समथिङ मेनी टाइम्स के। अब कुनै कुराहरू मलाई एकदमै धेरै कुराचोटि रिपिट गर्नु पर्यो भने using for loop I can repeat it. Like for loop repeat something many times. लुपले के गर्छ भन्दाखेरि टाइम बचाउँछ, कोड सानो बनाउँछ and it will work fast है त। So first for loop example है, first for loop example. So के छ त, for I in range 5 अनि print hello Python. So let's go, हामी पनि एकचोटि गर्दै हेरौँ। ओके, सो त्यहाँ के भनेछ त, फर एउटा फर लुप, फर यसो लेखिन्छ क्या, फर I in range भनेर। ओके, अनि त्यसो कतिचोटि त हजुरले रन गर्न चाहनुहुन्छ, जस्तै मैले 5 चोटि लेखेँ है त। त्यसपछि के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो अनि के लेख्नु पर्यो, हेलो पाइथन भनेर। ओके, मैले हेलो पाइथन भनेर लेखेँ। ओके, अब सो यसलाई रन गर्छु है त म। सो रन मोड्युल। ओके, हेर्नु है, 5 चोटि भयो, 1 2 3 4 5, हो कि नै हो नि। सो के गर्न सक्नुभयो, यसरी हजुरले रिपिट गर्न सक्नुभयो युजिङ फर लुप। ओके, सो यो एकचोटि बुझौँ ल कसरी छ भनेर। अब जस्तै कि ल रोक्नु है, अब जस्तै कि यो हेर्नु, यसमा म तलबाट अलि यो मिनिमाइज गरिदिन्छु। ल यसमा राख्थेँ। अब हेर्नु, for I in range 5 छ, 5 सम्म हामीले के गर्न सक्यो भन्दाखेरि 5 टाइमसम्म रिपिट गर्न सक्यो। Okay, so starting from 0 to 4। Okay, 0 1 2 3 4 है त, 5 चोटि भयो। आइले के गर्छ, नम्बर चेन्ज गर्ने काम गर्छ। ए 0 आयो, 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो। सो प्रिन्टले के गर्छ, रन एगेन एन्ड एगेन गर्छ। सो हाम्रो हेलो पाइथन कतिचोटि भयो, 5 टाइम्स चोटि के भन्छ रिपिट भयो। ओके, सो अब नम्बर के, नम्बरको पालो, नम्बरलाई कसरी रिपिट गर्ने त, using for I in range same है त, for I in range. Okay, so कति कहाँदेखि कहाँसम्म, 1 देखि 6 सम्म मलाई गर्नु छ। ओके, त्यसपछि चाहिँ के गर्नु पर्यो, प्रिन्ट I गरिदिनु पर्यो है त। सो अब मैले रन गरेँ भने run module. Okay, invalid syntax किन भनिरहेछ भन्दाखेरि मैले यहाँ कोलन लगाएको छु क्या मिस्टेकली। ल कन्ट्रोल जेड, यता चाहिँ मैले यो लाउनु हुन्न, यो चाहिँ लाउनु। ल run module. Okay, so space यहाँ दिन बिर्सेँ। ल यतिको गर्नु पर्यो है त तपाईँहरूले पनि। ल हेर्नु है, 1 2 3 4 5 भयो। कसरी भयो सर, तपाईँले त 1 देखि 6 सम्म राख्नु भएको छ भन्दाखेरि कसरी भन्दाखेरि 1 6 गनिँदैन के, 1 2 3 4 5। सो यतिको 0 देखि रेन्जसम्म जान्छ 5 चोटि, 0 1 2 3 4 5 हाम्रो इन्डेक्स भ्यालु हो नि त। सो यस्ता नै गरेर 1 देखि 5 सम्म रिपिट हुन्छ। Okay, Python is counting for you अरे। Yes, so important rule indentation है त। सो लुपभित्रको कोड मस्ट बी आइडेन्टेड। जसरी अहिले भयो नि त एउटा रङ, जस्तै मैले यहाँ सेमी कोलन हाल्न बिर्सेँ होइन, अनि कोलन हाल्न बिर्सेँ, अनि यहाँ स्पेस हाल्न बिर्सेँ, त्यस्तोमा के हुन्छ, इरर भनेर देखाउँछ है त। सो यो कुराहरू एकदम मजाले हजुरले याद गर्नु होला। जस्तै यो फर I in range छ, यहाँ स्पेस हुनु पर्यो है त, अनि प्रिन्ट गर्नु पर्यो। अन्डरस्टुड? Yes sir. अनि रङ यसरी हुन्छ, एउटै लाइनमा लेख्नु भएन। ओके, अब एउटा इक्जाम्पल हेरौँ ल। सो एउटा इक्जाम्पलमा के छ, फर I in range है त, फर I in range 3 छ है त। सो 3 दिएको छौँ हामीले, अनि कोलन है त, अनि प्रिन्ट I love coding भनेर। ओके, ल हजुरहरूलाई कोडिङ मनपर्छ। सो यो के भयो भन्दाखेरि यसो लेख्न पनि मिलेन क्या, प्रिन्ट क्यापिटल लेख्न पनि मिलेन। सो यसलाई सानै लेख्नु पर्यो, जस्तो अर्डर छ त्यस्तै लेख्नु पर्यो। अब मैले यसलाई रन गरेँ भने हेर्नु, run module. Okay, A I love coding, I love coding, I love coding. Okay, 3 times हाम्रो कोड रन भयो। सो रिमेम्बर, के के कुरा रिमेम्बर गर्नु पर्यो भन्दाखेरि एउटा फर लुप भनेको के हो, रिपिट गर्ने हो। ओके, सो रेन्जले के गर्छ, डिसाइड how many times, कतिचोटि तपाईँ रिपिट गर्न चाहनुहुन्छ त, रेन्जले त्यो काम गर्छ। अनि सबभन्दा important indentation is must. So हजुरहरूले स्पेस चाहिँ एकदम मजाले हेर्नुपर्ने हुन्छ। ओके, सो हामी अर्को भिडियोमा हामीले वाइल लुपको बारेमा पढ्छौँ। Okay, so thank you so much everyone, see you next video, till then bye bye.